आज त हामी अब क्वान्टम टनलिङ भनेको पढ्न गइरहेका छौँ। क्वान्टम टनलिङ भनेको के हो त भन्दाखेरि, टनेल भनेको के भन्दा छेड्नु, अब पहाडलाई छेड्ने जस्तै कि। टनलिङ भनेको मतलब चाहिँ क्वान्टम थ्योरी अनुसार टनलिङ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसले डिटरमाइन गर्ने हो। टनेल कसरी गर्न सकिन्छ पार्टिकलहरूलाई एउटा इनर्जी बेरियरबाट भन्ने कुरा चाहिँ यसले डिटरमाइन गर्छ। जस्तै एउटा यस्तो सिस्टम छ होइन, यो सिस्टमबाट यसको इनर्जी सपोज म्याक्सिमम इनर्जी, यो भनेको म्याक्स हो, यी म्याक्सिमम इनर्जी छ, यो भनेको म्याक्सिमम इनर्जी रिक्वायर्ड टु पार गर्नलाई, यसलाई क्लासिकली पार गर्न चाहिने इनर्जी भनेको चाहिँ ई म्याक्स भन्ने इनर्जी छ भने अब हामीले के छ त भन्दा क्वान्टम टनलिङले के भन्छ त भन्दाखेरि चाहिँ हामीलाई चाहिँ क्लासिकल मेकानिक्स अनुसार चाहिँ क्लासिकल मेकानिक्सले के भन्छ त भन्दाखेरि कुनै पनि पार्टिकल भन्ने मास यम छ, यो मासलाई, यो वस्तुलाई चाहिँ यो पोइन्टबाट चाहिँ होइन, यो मास यम भएको वस्तुलाई यहाँ पुर्याउनको लागि चाहिने, यहाँ पुर्याउनलाई चाहिँ यो डाइरेक्ट यसरी घुमेर जान सक्छ, माथिबाट चढ्दै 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 गएर यहाँ आउनुपर्छ, यहाँ आउन सक्छ यो पोजिसनमा। तर क्वान्टम पार्टिकल भनेको चाहिँ quantum particle of mass m भन्छ। यम भनेको पार्टिकललाई चाहिँ हामीले यसरी ल्याउनलाई चाहिँ अलिक यसरी डाइरेक्ट ल्याउन त सकियो होइन, तर यसको चाहिँ क्वान्टम पार्टिकलको के हुन्छ भन्दा क्वान्टम पार्टिकल भनेको चाहिँ क्वान्टम पार्टिकलको चाहिँ वेभ नेचर पनि हुन्छ, वेभ नेचर पनि हुन्छ, पार्टिकल नेचर पनि हुन्छ, पार्टिकल नेचर पनि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यिनीहरूको चाहिँ यो पार्टिकललाई चाहिँ हामीले वेभको फर्ममा चाहिँ यहाँ ल्याउन सक्यौँ भने चाहिँ यो वस्तु चाहिँ क्वान्टम मेकानिकल्ली यहाँ लिएर आउन सकियो, यो पहाडलाई छेडेर यहाँ आयो भन्न सकिन्थ्यो। एउटा यहाँ यस्तो टनेल हुन्छ अरे के, यो टनेल बनाएर चाहिँ यो वस्तु चाहिँ यहाँ आयो, यो क्वान्टम पार्टिकल यहाँ आयो भन्ने कुरा चाहिँ निकाल्ने हो। त्यसलाई हामीले क्वान्टम टनेलिङ भन्छौँ। टनेलिङ भनेको चाहिँ मेन कुरो के हो त भन्दा चाहिँ क्वान्टम टनेलिङ के को कारणले हुन्छ, due to wave nature of particle, पार्टिकलको wave नेचरको कारणले गर्दा। र पार्टिकल ठुलो मासलाई चाहिँ क्लासिकल मासलाई चाहिँ अब जस्तै हाम्रो एउटा अब कस्तो हो त भन्दा एउटा पहाडमा चढ्नु पर्यो, जस्तै चन्द्रगिरीको पहाडमा चढ्नु पर्यो भने हामी डाइरेक्ट चन्द्रगिरीको टुप्पामा गएर चन्द्रगिरीको अर्को पार्टी अर्को साइडतिर जान छ भने हामी चन्द्रगिरीको यता यो के भन्छन् उसमा बसेर के अरे केबल कारमा बसेर माथि टुप्पामा पुग्यो फेरि तल जान सक्छौँ नि, त्यो उस जस्तै चितलाङ जान पर्यो नि हो, त्यस्तै गर्न सक्छौँ। त्यस्तै गर्नलाई चाहिँ हामीले चितलाङ जानलाई चाहिँ डाइरेक्ट हामीले यता तल यो थानकोटबाट चेकपोस्टबाट छेडेर प्वाल बनाएर उता पुग्नलाई चाहिँ क्वान्टम पार्टिकललाई छेडेर क्वान्टम पार्टिकल त्यो पहाडलाई छेडेर जानलाई चाहिँ त्यो पार्टिकलकोमा चाहिँ वेभ नेचर बढी हुनुपर्छ। वेभ नेचर बढी हुनुपर्छ भनेको मतलब वेभ नेचर चाहिँ हुनै पर्यो एउटा। र मास चाहिँ के हुनु पर्यो भन्दा मास अफ पार्टिकल चाहिँ अलि स्मलै हुनु पर्यो। Mass of particle चाहिँ स्मल हुनु पर्यो, थोरै हुनु पर्यो। अर्को चाहिँ के छ त भन्दा त्यो छेड्ने हुन्छ नि, त्यो टनेल गर्नेको त्यो टनेल हुने ठाउँ छ नि, त्यो टनेल हुने ठाउँ छ, टनेल हुनेको यसको लेन्थ छ नि, लेन्थ र विड्थ, ब्रेड्थ भनेपछि ब्रेथ र हाइट के, ब्रेड्थ एन्ड हाइट भनेको चाहिँ एकदम सानो छ भने एकदम स्मल भएको खण्डमा मात्र पार्टिकलहरू एउटा ठाउँबाट यो ठाउँबाट त उता जान सक्ने भयो। भनेको पार्टिकल वास्तवमा पार्टिकल गएको हुँदैन, तर वेभ चाहिँ गएको हुन्छ कि। अब हामीले चाहिँ अब म्याथमेटिक्स प्रयोग गरेर चाहिँ यदि हामीले चाहिँ यो पहाडबाट होइन, यो पहाडबाट हामीले यो पार्टिकललाई चाहिँ, यो पार्टिकल छ इलेक्ट्रोन भन्ने चाहिँ इलेक्ट्रोन अथवा प्रोटोन भन्ने पार्टिकल छ, यसलाई चाहिँ हामीले यो पहाडबाट चाहिँ पहाडको यो यति भागबाट सानो ठाउँबाट चाहिँ पार्टिकललाई हामीले चाहिँ छेडेर उता ल्याइयो भने भनेको मतलब चाहिँ यहाँ केही फाइनाइट हामीले के निकालियो भने चाहिँ finite probability of finding electron, probability of finding particle, finite finding particle, particle चाहिँ यहाँ ल्याइयो भने चाहिँ म्याथमेटिक्स प्रयोग गरेर चाहिँ हामीले चाहिँ पार्टिकल टनेल भयो भनेर भन्न सक्छौँ। अब यसका लागि चाहिँ हामीले के हेरिन्छ त भन्दाखेरि चाहिँ टनेलिङ इफेक्ट भनेको चाहिँ टनेलिङ इफेक्ट भन्छन् यसलाई।
टनेलिङ इफेक्ट केलाई भन्छन् भन्दा पार्टिकलहरू यो उसबाट छेडेर सानो ठाउँबाट पहाडको सानो ठाउँ, पहाड अथवा यो इनर्जी ब्यारियर भन्छन् कि यसलाई इनर्जी ब्यारियर भन्छन्। यसलाई चाहिँ म्याक्सिमम भी not भनिन्छ, यसलाई इनर्जी ब्यारियर भन्छन्। इनर्जी ब्यारियर यसलाई क्रस गर्नका लागि चाहिने पार्टिकलको मास सानो भयो र फाइनाइट प्रोभाबिलिटी चाहिँ यो पोजिसनमा आयो भने चाहिँ probability of finding electron detection गर्न सकियो भने चाहिँ त्यसलाई चाहिँ हामीले टनेलिङ इफेक्ट गर्छौँ होइन। यसको लागि चाहिँ म्याथमेटिकल्ली क्वान्टम मेकानिकल्ली चाहिँ हामीले quantum mechanically we can tunnel particle of mass m through the barrier height. Barrier height भनेको चाहिँ के छ, barrier height of V naught भन्ने ब्यारियर हाइट छ। जस्तो यो भयो होइन, यो भनेको इनर्जी हो, यता इनर्जी लेख्छौँ, यता चाहिँ डिस्टेन्स लेख्छौँ, पार्टिकलले पास गर्ने डिस्टेन्स। र सिस्टममा के छ त भन्दा एउटा चाहिँ यो दुईवटा यो पार्टिकल होइन, पार्टिकलको वेभ नेचर पनि छ भनेपछि पार्टिकलको वेभ नेचर चाहिँ अब यस्तो यस्तो हिँड्यो, यहाँ पार्टिकल हिँडिरहेछ, तर यहाँ पुगेपछि चाहिँ यो भनेको एउटा फिक्स डिस्टेन्स मानेको छौँ, 0 टु ए भन्ने एउटा फिक्स डिस्टेन्स छ होइन। यो डिस्टेन्सलाई क्रस गरेर यो फर्स्ट पोजिसनबाट चाहिँ यो थर्ड रिजन, यसलाई सेकेन्ड रिजन भन्ने, यो थर्ड रिजनमा आउनलाई चाहिँ पार्टिकल यहाँदेखि टनेल एकदम यो सानो बाटो हुँदै टनेल हुँदै चाहिँ यहाँ आयो अरे। हो, यो ठाउँमा चाहिँ हामीले चाहिँ पार्टिकलले चाहिँ वेभ नेचर सो गरौँ भनी अथवा वेभ नेचरको फर्म अथवा एक्सपोनेन्सियलको फर्ममा चाहिँ लेखिन सकियो भने चाहिँ एक्सपोनेन्सियल टर्ममा आउनु भनेको मतलब चाहिँ साइनी फङ्सनमा आउनु अथवा कोसाइनी फङ्सनमा आउनु भनेर चाहिँ बुझिन्छ। र के हो त भन्छ अब हामीले चाहिँ पार्टिकलको चाहिँ if we able to find out, हामीले यदि चाहिँ थर्ड पोजिसनमा चाहिँ प्रोभाबिलिटी अफ फाइन्डिङ इलेक्ट्रोन अथवा probability of finding particle of mass m in the third रिजनमा चाहिँ फाइनाइट प्राप्त गर्न सक्यौँ भने चाहिँ पार्टिकल टनेल भयो भन्ने कुरा बुझिन्छ, जसलाई हामी टनेलिङ इफेक्ट भनिन्छ। र यसलाई प्रुभ गर्नलाई चाहिँ हामीले म्याथमेटिक्सको सहारा लिन्छौँ। म्याथमेटिक्सको सहारा भनेको मतलब चाहिँ Schrodinger time independent Schrodinger wave इक्वेसनको सहारा लिन्छौँ। If we able to find out probability that particle in the region third from first, for this particle has mass m छ, पार्टिकलको मास m छ भने यसलाई थर्ड पोजिसनमा ल्याउनको लागि चाहिँ हामीले श्रोडिङ्गर वेभ इक्वेसन सहारा लिन्छौँ। र अब के हुन्छ त भन्दा यसलाई हामीले म्याक्सिमम यो भी नट भनेको यसलाई चाहिँ भी नट भन्छौँ, यसलाई भी नट भन्छौँ। पार्टिकलको मास, यो पार्टिकलको मास चाहिँ ई भन्ने छ, मास यम भन्ने छ। यो टनेल भयो, यो सानो ठाउँबाट टनेल भयो भने चाहिँ हामीले चाहिँ टनेल इफेक्टिङ भयो भन्ने कुरो देखाउँछौँ। र यसको लागि चाहिँ हाम्रो बाउन्ड्री कन्डिसन भनेको के छन् भन्दा बाउन्ड्री कन्डिसन अफ सिस्टमको बाउन्ड्री कन्डिसन के हुन्छ भन्दा कुनै पनि पार्टिकल चाहिँ अब रिजन फर्स्टमा है, रिजन फर्स्टमा के छ भन्दा पार्टिकल यदि यो रिजन फर्स्टमा छ भने यसको पोटेन्सियल भी भनेको चाहिँ जिरो हुन सक्छ। यो भनेको चाहिँ यो जिरो छैन, योभन्दा तलतिर छ, जिरोभन्दा तलतिर छ भने x is less than zero छ भन्ने कन्डिसनमा यो भयो। अब सेकेन्डमा चाहिँ के छ त भन्दाखेरि V equal to V naught छ, म्याक्सिमम भी not हो कि यो पार्टिकललाई टनेल गर्न लाग्ने भनेको चाहिँ zero lesser equal to x lesser equal to a, जिरोदेखि एमा यो जिरो पोजिसनदेखि यहाँ यो थर्ड यो सेकेन्ड पोजिसनमा चाहिँ यो के छ भन्दा यो जिरो र ए छ। यो कन्डिसनमा चाहिँ पार्टिकलको यदि म्याक्सिमम हुन सक्ने उस पोटेन्सियल इनर्जी भनेको भी नट हो। र थर्ड पोजिसनमा चाहिँ थर्ड रिजनमा चाहिँ यो रिजन थर्डमा यता थर्ड रिजनमा यो फर्स्ट हो सेकेन्ड हो, थर्ड रिजनमा पनि भी इक्वल टु जिरो हुन्छ for zero less greater than x greater than a। हो, यो ठाउँमा चाहिँ एदेखि उता चाहिँ के हुन्छ त भन्दाखेरि भी भनेको जिरो हुन्छ। अब चाहिँ हामीले के हुन्छ भन्दा प्रत्येक यो फर्स्ट, सेकेन्ड र थर्डमा चाहिँ हामीले वेभ फङ्सन कस्तो कस्तो हुन्छ त भनेर डिटरमाइन गर्छौँ। यसको लागि चाहिँ let the Schrodinger wave equation, let the Schrodinger wave equation for particle of mass m in the region first with wave function psi first is given by हामीले चाहिँ यसलाई के लेख्न सकिन्छ भन्दा हामीलाई वेभ फङ्सन थाहा d square psi first d x square plus k square psi first equal to 0, where k square, small k square equal to 2 m e by h cut square। H cut भनेको चाहिँ के हो भन्दा चाहिँ reduced Planck constant, reduced Planck's constant, reduced Planck's constant भन्छौँ। र सोलुसन चाहिँ के हुन्छ त भन्दा सोलुसन भनेको साई फर्स्ट भनेको चाहिँ ए इको पावरमा I kx plus be eco पावरमा minus I kx भन्छौँ। यसलाई इक्वेसन फर्स्ट मानौँ। Similarly for particle in region सेकेन्डमा चाहिँ पार्टिकलको वेभ फङ्सन चाहिँ के छ, पार्टिकल्स वेभ फङ्सनलाई साई सेकेन्ड मान्छौँ, साई सेकेन्ड मान्छन्। एन्ड इक्वेसन will be के हुने भयो त भन्दा d square psi second upon dx square minus capital K psi second equal to 0। Capital K square भनेको चाहिँ 2 m V naught minus e by h cut square हुन्छ। यहाँ माइनस साइन किन आयो भन्दा त यो पार्टिकलको चाहिँ यहाँ सेकेन्ड रिजनमा चाहिँ कुनै इमेजिनेरी टर्म चाहिँ हुँदैन र त्यस कारणले गर्दाखेरि चाहिँ पार्टिकलको चाहिँ वेभ फङ्सन इन रिजन सेकेन्डमा चाहिँ के लेख्न सकिन्छ भन्दा एबी माथि आइसक्यो, सी इको पावरमा capital kx plus D into eco पावरमा minus capital kx लेखियो। यसलाई सेकेन्ड मानौँ। र similarly for particle in region थर्डमा आउनको लागि चाहिँ के हुनु पर्यो त भन्दा डी स्क्वायर यो थर्ड वेभ फङ्सन हो, यसका लागि साई थर्ड भन्ने चाहिँ वेभ फङ्सन छ, d square capital X square plus k square psi third equal to 0। यहाँ के को भ्यालु एउटै हुन्छ, के को भ्यालु चाहिँ k square equal to 2 m e by h cut square हुन्छ। र साई थर्ड भनेको चाहिँ एफ इन्टु इको पावरमा minus I kx plus I kx plus g into eco पावरमा minus I kx। Minus sign in the all wave function denotes the possibility Of particle to return, possible particle return back to its original, return back to its original position भनी डिटरमाइन गर्छ, ओरिजिनल पोजिसन। अब यहाँ के हुन्छ भन्दा साई थर्डलाई चाहिँ हामीले के हेरिन्छ भन्दा साई थर्ड चाहिँ के हुन्छ त भन्दा एफ इको पावरमा आइकेएक्स भन्ने हुन्छ। यो भनेको चाहिँ के हुन्छ त if the particle चाहिँ रिजन थर्डमा आएपछि if particle came to the third position, there is no possibility in moving negative x डिरेक्सनमा move गर्ने प्रोबाबिलिटी छैन भन्ने कुराले गर्दा चाहिँ जी इक्वल टु 0 मानिदिन्छौँ। त्यस कारणले गर्दा साई थर्ड भनेको चाहिँ एफ इको पावरमा small I kx, small I small kx भइहाल्यो। अब हाम्रो बाउन्ड्री कन्डिसन के छ त भन्दाखेरि चाहिँ when x equal to 0 हुँदाखेरि चाहिँ psi first 0 equal to psi second 0 हुन्छ, एउटा बाउन्ड्री कन्डिसन। र यसको derivative differentiating with respect to x को derivative d psi I by dx यो 0, d psi second by dx यो पनि 0 कन्डिसनमा यो दुईवटा बराबर हुन्छ। एउटा यसलाई हामीले यसलाई थर्ड मानौँ भने, यसलाई थर्ड इक्वेसन मान्यौँ भने यसलाई फोर्थ मानौँ। And for x equal to ए का लागि चाहिँ अब second boundary x equal to a भनेको चाहिँ के छ त भन्दा पार्टिकल चाहिँ यो सेकेन्ड र थर्ड पोजिसनमा ए को भ्यालु ए भन्दा बढी पनि हुनसक्छ, ए भन्दा कम पनि हुनसक्छ र 0 र ए को बिचमा पनि हुनसक्छ। 0 ए र यता यहाँभन्दा बढी यहाँसम्म मात्र, यहाँ 0सम्म यहाँदेखि एसम्म छ नि, यो ए को भ्यालु यता पनि जान सक्छ भन्ने कारणले गर्दा चाहिँ एक्स इक्वल टु एमा चाहिँ साई सेकेन्ड ए राख्दा psi second A equal to psi third A हुन्छ भनेको वेभ फङ्सन चाहिँ एउटै हुन्छ। अब यदि चाहिँ यक्सको भ्यालु ए राख्दा चाहिँ साई सेकेन्ड ए र साई थर्ड ए को वेभ फङ्सन चाहिँ एउटै हुन्छ भनेको यो। अब अर्को चाहिँ यसलाई differentiating with respect to x गर्दा चाहिँ d psi d second A by dx equal to d by dx psi third A भइहाल्यो। यसलाई हामीले इक्वेसन 5 भन्छौँ। यो भनेको बाउन्ड्री कन्डिसन हुन्छ। अब using boundary condition first use गर्छौँ। बाउन्ड्री कन्डिसन यो using boundary condition fourth and equation first use गर्छौँ। इक्वेसन फर्स्ट र बाउन्ड्री कन्डिसन फोर युज गर्दाखेरि चाहिँ हाम्रो इक्वेसन फर्स्ट भनेको साई फर्स्ट भनेको के छ, ए इको पावरमा I kx छ प्लस बी इको पावरमा माइनस I kx छ। अब हामीले के हेर्छ भन्दा यक्सको भ्यालु 0 राखिन्छ, x equal to 0, at x equal to 0मा Sai first 0 भनेको चाहिँ के हो भन्दा ए इको पावरमा I k 0 plus B eco पावरमा minus I के 0, इको पावरमा 0 भनेको 1 हुन्छ, A plus B psi first 0 भयो होइन। सिमिलरली साई सेकेन्ड भनेको के छ, सी इको पावरमा केएक्स प्लस डी इको पावरमा माइनस क्यापिटल केएक्स। यक्सको भ्यालु 0 राख्दाखेरि चाहिँ साई सेकेन्ड 0 भनेको चाहिँ सी इको पावरमा 0 डी इको पावरमा 0 माइनस 0, यो भनेको चाहिँ के भन्दा C plus D. Boundary condition 4 use भनेको मतलब चाहिँ साई फर्स्ट ए 0 र साई सेकेन्ड ए 0 हुनुपर्छ भनेको यिन दुईवटा वेभ फङ्सन बराबर हुनु पर्यो भनेको। एट यक्स इक्वल टु 0मा चाहिँ साई फर्स्ट 0 चाहिँ इक्वल टु साई सेकेन्ड 0सँग बराबर हुनु पर्यो भनेको। यो कन्डिसनमा के भयो भन्दा चाहिँ A plus B equal to C plus D लेख्न पाइयो। यसलाई हामीले इक्वेसन नम्बर 6 मानौँ। अब यसलाई इक्वेसन फर्स्टलाई differentiating with respect to x गरिन्छ र इक्वेसन सेकेन्डलाई पनि differentiating with respect to x गरिन्छ। अब differentiating with respect to differentiating यस्तो लेखौँ, differentiating Psi first with respect to x गरौँ and psi third with respect to x गरौँ भने के हुन्छ त भन्दा अब यसलाई डेरिभेटिभ गर्नु पऱ्यो। D psi first by dx equal to a, अब इको पावरमा समथिङ केही छ भने इको पावरमा आई के एक्सै हुन्छ। एक्सपोनेन्सियलको डेरिभेटिभ भनेको यो एक्सपोनेन्सियल लेख्ने, एक्सपोनेन्सियल फङ्सन लेख्ने, इको पावरमा आई के एक्स लेख्ने र derivative of d by dx I k यो small k x plus b into eco power minus I small k x d by dx minus I k x। यो भनेको चाहिँ के भन्दा चाहिँ आइके यसबाट आइके आयो होइन, आइके भनेको कन्सट्यान्ट हो, माइनस आइके पनि कन्सट्यान्ट हो। अब यसलाई अगाडि लेख्नु पऱ्यो, आइकेए इको पावरमा I k x minus b I k eco पावरमा I k x dot one भयो। यहाँ डेरिभेटिभ, अब एक्सको डेरिभेटिभ वान हुन्छ, वान लेख्ने होइन। अब यक्स इक्वल टु जिरोमा चाहिँ d psi first by dx यहाँ जिरो राख्दाखेरि चाहिँ यक्सको भ्यालु जिरो राख्दा चाहिँ यो क्वेसनमा यक्सको भ्यालु जिरो राख्दा I k a minus b I k लेख्न पाइयो। यो भ्यालु वान हुन्छ, यो भ्यालु पनि वान हुन्छ। जस्तै इको पावरमा जिरो इक्वल टु वान, eco power minus zero equal to पनि वान। अब यसलाई के लेख्न सकियो त भन्दा हामीले I small k a minus b लेख्न सकियो नि। हामीले इक्वेसन नम्बर 7 मानौँ होइन, इक्वेसन नम्बर 7 मानौँ। सिमिलरली फर सेकेन्डका लागि चाहिँ साई सेकेन्ड का लागि चाहिँ के छ भन्दा derivative d psi second by dx equal to what, यो निकाल्न छ। अब हामीले यसका लागि चाहिँ सेकेन्डलाई चाहिँ डेरिभेटिभ गर्ने, यसलाई डेरिभेटिभ गरिन्छ। साई सेकेन्ड भनेको के छ भन्दा साई सेकेन्ड भनेको चाहिँ सी इको पावरमा क्यापिटल के एक्स प्लस डी इको पावरमा माइनस क्यापिटल के एक्स। यसलाई डेरिभेटिभ विथ रेस्पेक्ट टु के गरिन्छ x, d psi second by dx। यो भनेको चाहिँ सी इको पावरमा के एक्स, अब के एक्सको डेरिभेटिभ गर्नु पऱ्यो, के कन्सट्यान्ट, एक्सको derivative d by dx into x plus यता पनि d eco power minus I k x minus I भनेको माइनस के भनेको चाहिँ कन्सट्यान्ट र d by dx into x। अब के के कमन आयो यसबाट ठुलो के ठुलो के कमन आयो भने सी इको पावरमा के एक्स प्लस डी इको power minus के एक्स लेख्न सकियो। एट यक्स इक्वल टु जिरोमा d psi second by dx zero भनेको चाहिँ k into C plus d, d यहाँ माइनस साइन छ नि त, यहाँ माइनस साइन कहाँ गयो, यो माइनस साइन छ नि त, माइनस साइन माइनस वान छ। यो भनेको k into C minus d हो। एट यक्स इक्वल टु जिरोमा चाहिँ हाम्रो सेकेन्ड बाउन्ड्री कन्डिसन के थियो त भन्दा चाहिँ d psi first zero dx equal to d by dx psi second zero हुन्थ्यो। यो भनेको चाहिँ के भन्दा उताबाट यहाँ के छ त I k I small k a minus b छ, I small k a minus b equal to k into C minus C minus d छ। अब हामीले यसलाई or a minus b equal to के लेख्न सक्छौँ भन्दा के capital K by I by small k C minus d लेख्न सक्यौँ। अर ए भनेको चाहिँ के भन्दा चाहिँ a minus b equal to capital K by small केलाई चाहिँ हामीले जेड भनेर डिनोट गरिदिन्छौँ। Capital K by small k भनेको जेड भनेर डिनोट गऱ्यौँ भने Z by I C minus d भइहाल्यो। अब त्यसपछि हाम्रो a plus b equal to के छ, सी प्लस डी छ नि, हो कि नि कन्डिसन। अब हामीले के गरिन्छ भन्दा बी भनेको चाहिँ C plus D minus A गर्छौँ, अर बी भनेको यो भयो भने बीको भ्यालु यहाँ ल्याएर राखिदिन्छौँ, A minus C plus D minus A equal to Z by I C minus D लेखौँ। अब एले ए माइनसले सी प्लस डी, यसले यसलाई गुणन गर्नु पर्यो, plus A equal to Z by I C minus D। अरू ए ए जोड्दाखेरि टु ए, यो प्लस सी माइनस सीमा सी प्लस डीलाई उता लिएर जाऊँ, Z by I C minus D plus C plus D छ। Or two A equal to के लेख्न सकियो भन्दा चाहिँ Z C minus D by I, अब आईले यसलाई गुणन गरौँ, आइसी प्लस आइडी लेखौँ। र यो के भयो त भन्दाखेरि यहाँ लेख्न सकिन्छ, यहीँ यहाँ के लेख्न सकियो त भन्दाखेरि two A or two A equal to ZC minus ZD plus IC plus ID upon I छ। अब यहाँबाट चाहिँ सी र सीबाट चाहिँ के कमन आयो भन्दा यसबाट चाहिँ के common one I plus Z common आयो। अब यसबाट चाहिँ के लेख्न सकियो भन्दा सी कमन लेखियो भने जेड प्लस I भयो। अब यसबाट चाहिँ डी कमन लेखियो, प्लस डी कमन लेखियो भने I minus Z by I भयो। Or two A equal to यति भयो होइन। अब or A equal to one by two I C Z plus I in plus D I minus Z छ। अब के गरौँ भन्दा वान बाई टू I छँदैछ, यसलाई यसो गरौँ, A equal to or A equal to one by two छ। अब आईले दुई यसलाई डिभाइड गरिदिउँ, सी जस्ता तस्तै भइहाल्यो, Z by I plus one लेख्न पाइयो, plus D into one minus Z by I यति लेख्न पाइयो नि। यसलाई यहाँ मल्टिप्लाई गरेको Z plus I by I गरियो, प्लस यो सी छ यहाँ, plus D into I minus Z by I गरियो। यो I by I भनेको वान, जेड बाई I भनेको जेड बाई I, यति लेखियो। अब हाम्रो काम के छ त भन्दा अब boundary condition, second boundary condition use गरिन्छ। युजिङ सेकेन्ड बाउन्ड्री कन्डिसन भनेको इक्वेसन नम्बर 5 युज गर्नु पर्यो। Using equation number 5 in first and second equation use गरिन्छ। यसमा चाहिँ के छ त भन्दा साई फर्स्ट नै साई सेकेन्ड र थर्ड इक्वेसन युज गरिन्छ। साई सेकेन्ड भनेको के थियो अरे हाम्रो ए इको पावरमा ए नै एबिसी सी इको पावरमा प्लस क्यापिटल केएक्स प्लस डीको पावरमा माइनस क्यापिटल केएक्स छ। र साई थर्ड भनेको चाहिँ के छ भन्दा एफ इको पावरमा प्लस I small के एक्स छ। एट एक्स इक्वल टु एमा चाहिँ psi second A equal to psi second psi third एसँग बराबर हुन्छ भन्ने कन्डिसन छ। अब यसको ठाउँमा ए भ्यालु राखौँ, सी इको पावरमा क्यापिटल के प्लस डी इको पावरमा minus capital K equal to F eco पावरमा I small के ए लेखियो। यिन दुईटामा यक्सको ठाउँमा ए राखिराखेको। अब यिनीहरूलाई डेरिभेटिभ गरिन्छ। यसलाई डेरिभेटिभ गर्दाखेरि चाहिँ d psi second by dx गर्दा चाहिँ के भन्दा चाहिँ सिके इको पावरमा क्यापिटल केएक्स माइनस डिके इको पावर माइनस केएक्स भयो। अब at x equal to के हुनु पर्यो एमा, यक्स इक्वल टु एमा चाहिँ यो भ्यालु चाहिँ डी साई सेकेन्ड डिएक्स एमा चाहिँ सिके इको पावरमा केए माइनस डिके इको पावर माइनस क्यापिटल के।
अब सिमिलरली यसको डेरिभेटिभ गर्नु पर्यो। साई थर्ड बाई डिएक्स भनेको चाहिँ एफ I के I small के इको पावरमा I के एक्स भयो डेरिभेटिभ। अब x at x equal to एमा चाहिँ d psi third by dx भनेको चाहिँ के हो भन्दा एफ I के इको पावरमा I के ए भयो। अब सेकेन्ड बाउन्ड्री कन्डिसन के छ भन्दा यो यसको सेकेन्ड ए डेरिभेटिभ अब यो एक्स र थर्डको डेरिभेटिभ चाहिँ एट एक्स इक्वल टु एमा चाहिँ बराबर हुन्छ भन्ने कुरो छ। अब यो र यो र यो इक्वेसनलाई बराबर लेखिन्छ। अब अर सी के इको पावरमा केए माइनस डिके इको पावरमा minus KA capital KA equal to F I small के इको पावरमा I small के ए लेखियो। अब हामीले के गरिन्छ त भन्दाखेरि अब हामीले यो इक्वेसन र यसलाई इक्वेसन नम्बर हामीले कति मानौँ भन्दा 6 छ, यसलाई 7 मानौँ। हामीले अहिले आएको इक्वेसन यसलाई चाहिँ 7 मानौँ। 7 इक्वेसन भनेको चाहिँ के भन्दा चाहिँ A equal to 1 by 2 C into 1 plus Z by I plus D into 1 minus Z by I भनिसकेको इक्वेसन। यसलाई इक्वेसन नम्बर 7 मान्यौँ हामीले, यसलाई इक्वेसन नम्बर 8, यसलाई इक्वेसन नम्बर 9। 8 र 9 प्रयोग गरिन्छ। फ्रम 8 एन्ड 9बाट, 8 एन्ड 9बाट हामीले सी र डीको भ्यालु निकालिन्छ। यसको लागि चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि or CE capital KA plus D eco पावरमा cap minus KA equal to F eco पावरमा I small केए भनिन्छ। अब हामीले के भन्छ भन्दा सी इको पावरमा केए भनेको चाहिँ एफ इको पावरमा I केए यो स्मल केए माइनस डी इको पावरमा माइनस क्यापिटल केए लेख्न सकियो। अब सिई क्यापिटल के को ठाउँमा चाहिँ यो भ्यालु यहाँ ल्याएर राखिदिन्छौँ हामीले। Or then putting CE capital K on 9मा लगेर राखिन्छ, यहाँ ल्याएर राखिदिन्छौँ। यहाँ राख्दाखेरि चाहिँ के भयो भन्दा चाहिँ यहाँ क्यापिटल के यहाँ छँदैछ। अब सी इको पावरमा के को ठाउँमा चाहिँ हामीले यो भ्यालु राखिन्छ, एफ इको पावरमा I small के माइनस डी इको पावरमा माइनस क्यापिटल के ए राखियो, माइनस डी क्यापिटल के इको पावरमा माइनस के ए भयो equal to capital F I small के इको पावरमा I के ए छ। अब हामीले मल्टिप्लाई गरिन्छ केले, एफ क्यापिटल के इको पावरमा I small के ए माइनस डी क्यापिटल के इको पावरमा I के ए माइनस डी के इको पावरमा minus capital K A equal to F I small के इको पावरमा I small के ए। अब हामीले के भन्छ, एफ टर्मलाई एकै ठाउँ राखिदिन्छौँ। यहाँ के भयो भने त एफ के इको पावरमा I small के ए माइनस, अब यो भनेको चाहिँ के भन्दा त एउटै भयो नि त, टु डी के इको पावरमा माइनस केए equal to F I small के इको पावरमा I small के ए। हामीले डीको भ्यालु निकाल्न छ भनेपछि two D capital के भने two D K capital K into eco पावरमा minus capital K equal to हामीले यसलाई उता लग्यो, यसलाई यता ल्याइयो भनेपछि यसमा यो घटाइदिनु पऱ्यो, एफ बाई क्यापिटल के इको पावरमा I के ए स्मल के हो, स्मल के माइनस एफ I यो स्मल के इको पावरमा I के ए।
अब हामीले के निकाल्ने? डीको भ्यालु निकाल्न। डीको भ्यालु निकाल्न छ भने अब 1 by 2 capital K eco power minus KA into F। यसबाट चाहिँ के कमन आयो भन्दा एफ कमन आयो होइन। एफ र इको पावरमा I केए कमन आयो, स्मल केए कमन आयो। भनेपछि यहाँ क्यापिटल के छ, यहाँ माइनस यहाँ स्मल के छ। अब or D equal to F by 2 भनेको चाहिँ कन्सट्यान्ट टर्म हुन्छ। अब इको पावरमा के छ यहाँ क्यापिटल के, यसलाई यो माथि जाँदाखेरि चाहिँ इको पावरमा क्यापिटल के प्लस I केए भयो। अब यो वान बाई ठुलो केले चाहिँ यसलाई डिभाइड गरिन्छ। यो भनेको चाहिँ यहाँ चाहिँ के भयो भन्दा K capital K minus small k upon capital K, यो भनेको चाहिँ 1 minus small k by capital K भयो। देयरफोर डी भनेको चाहिँ के भयो भन्दा चाहिँ एफ बाई टू इको पावरमा के छ, इको पावरमा capital K plus I small k into 1 minus small k by capital K। हामीले चाहिँ लेट गरेको थियौँ, let Z equal to capital K by small k भनेको थियौँ। यो क्यापिटल के भनेको, क्यापिटल के को भ्यालु भनेको के भन्दा under root 2 m V naught minus के थियो E by h cut square upon यो भनेको स्मल के भनेको चाहिँ 2 m E by h cut naught h cut square थियो। भनेपछि under root 2 m V naught minus E upon h cut square into h cut square upon 2 ME। यो र यो क्यान्सल, यो र यो क्यान्सल। देयरफोर जेड भनेको चाहिँ capital K by small k भनेको चाहिँ के रहेछ भन्दा 1 upon V naught minus E by E रहेछ अन्डर होल। अब हामीले के हेरिन्छ त भन्दाखेरि जेड भनेको capital K by small k थियो भनेपछि यहाँ छ के छ भन्दा small k by capital K छ। यसलाई चाहिँ हामीले वान बाई जेडले डिभाइड गर्न सक्छौँ, वान बाई जेडले रिप्रेजेन्ट गर्न सक्छौँ। Therefore D equal to F by 2 eco पावरमा capital K plus I small k 1 minus 1 by Z भयो। सिमिलरली चाहिँ अब हामीले डीको भ्यालु चाहिँ हामीले कहाँ राखिदिन्छौँ भन्दा हामीलाई सीको भ्यालु डीको भ्यालु यहाँ ल्याएर राखिदिन्छौँ होइन। अब के छ त भन्दा हाम्रो इक्वेसन सी इको पावरमा क्यापिटल के प्लस डी इको पावरमा minus capital K equal to F eco पावरमा I small केए छ। हामीले सीको भ्यालु निकाल्न डीको भ्यालु राखिदिन्छौँ। सी इको पावरमा क्यापिटल के, डी भनेको चाहिँ के छ भन्दा डी भनेको एफ बाई टू इको पावरमा capital K plus I KA dot eco पावरमा minus I KA equal to यहाँ इन्टु पनि त छ नि अर्को, यो पनि छ 1 minus 1 by Z equal to F eco पावरमा I KA small k। Or C eco पावरमा capital के, यो र यो क्यान्सल आउट भयो, एफ बाई टू इको पावरमा plus capital K 1 1 1 minus 1 by Z into F eco पावरमा I small के। हामीलाई सीको भ्यालु निकाल्न सी इक्वल टु यसलाई उता लगिन्छ, यसलाई डिभाइड गरिन्छ भनेपछि एफ इको पावरमा I small k minus F by 2 eco पावरमा I small k I small k 1 minus 1 by Z upon eco पावरमा capital के। अब सी इक्वल टु इको पावरमा एफ इन्टु ईको पावरमा यो माइनस जान्छ, ईको पावरमा I K minus small K minus capital K minus F by two eco पावरमा I के माइनस ईको पावरमा K one minus one I by Z or C equal to यसबाट चाहिँ one by two one by two आयो कमन इन्टु यहाँ टु एफ ईको पावरमा I KA small KA minus capital KA minus यो वान बाई टू कमन अगाडि लेखियो, एफ यहाँ जस्ता जस्तै ईको पावरमा I KA small I K minus capital K one minus I by Z यहाँ छँदैछ, यससँग मल्टिप्लाई गर्ने टर्म। अब सी इक्वल टु यसबाट हामीले एफ कमन लेख्छौँ, एफ बाई टू र ईको पावरमा IKA minus capital KA common लिइन्छ, ईको पावरमा I small KA minus capital KA common लिएपछि यहाँ two minus one into one minus I by Z आयो or C equal to F by two eco पावरमा I KA minus capital KA दुई, अब वानले गुणन गरिन्छ minus one minus into minus plus I by Z. यो भनेको therefore C equal to F by two eco पावरमा I small KA minus KA one plus I by Z आयो। सी र डीको भ्यालु थाहा भयो हामीलाई। अब के गरिन्छ भन्दा हामीलाई ए को भ्यालु पनि थाहा छ। ए को भ्यालु भनेको चाहिँ के भन्दा चाहिँ one by two C into one plus Z by I plus D into one minus Z by I. जब के हुन्छ भन्दा भी नटको भ्यालु चाहिँ जब ई को भ्यालु चाहिँ यदि पार्टिकलको इनर्जी ई भन्दा भी नटभन्दा बढी भयो भने चाहिँ यो टर्म चाहिँ के हुन्छ भन्दा सानो हुन्छ एकदम। यस्तो केसमा चाहिँ के हुन्छ, सी को भ्यालु चाहिँ डी को भन्दा चाहिँ एकदम थोरै हुन्छ कि यस्तो केसमा। Then ए भनेको चाहिँ सी भनेको चाहिँ हामीले इक्विभ्यालेन्ट टु जिरो लेख्न सक्छौँ र one by two into D one minus Z by I लेख्न सक्यौँ। त्यसपछि अब डीको भ्यालु हामीले यहाँदेखि राखिदिन्छौँ, कता गयो डीको भ्यालु, यो डीको भ्यालु ल्याएर राखिदिन्छौँ यहाँ। डीको भ्यालु भने के छ अरे, डीको भ्यालु भनेको चाहिँ सिन्स डी भनेको चाहिँ क्यापिटल एफ बाई टू ईको पावरमा capital A plus I small KA into one minus one by Z छ, one minus one by Z, डीको value one by Z. ल ठिक छ। अब डीको भ्यालु यहाँ राखिदिन्छौँ। ए भनेको चाहिँ one by two into F by two, D भनेको चाहिँ के छ अब अर्को E capital K plus I small K one minus one by Z into one minus Z by I. हामीले A equal to F by four eco पावरमा capital K I small K one minus one by Z, यो माइनसलाई चाहिँ हामीले I square लेख्न सक्छौँ नि, I square upon I भनेको क्यापिटल स्मल I, यो भनेको चाहिँ वान प्लस जेड I लेख्न सकियो हो। सिमिलरली यसको कम्प्लेक्स कन्जुगेट, ए को कम्प्लेक्स कन्जुगेटले चाहिँ ए कम्प्लेक्स कन्जुगेटलाई चाहिँ ए एस्ट्रिक इक्वल टु के लेख्न सकियो त भन्दाखेरि A asterisk equal to F by four आईको ठाउँमा माइनस लेखिदिने, ईको पावरमा Capital K K minus I small K into 1 plus 1 by Z into 1 minus Z I, 1 minus Z I। कहाँ बिगारियो भन्दा ए यहाँ बिग्रिएछ कि यहाँ I by के हुन्थ्यो, 1 minus I by small K by capital K हुन्थ्यो कि यहाँ बिगारिएछ कि यहाँ आई हो कि स्मल I, यहाँ आई छुटेछ। कहाँ बिग्रेछ भन्दाखेरि यहाँ आई छुटेछ कि भनेपछि यहाँ डीको ठाउँमा यहाँ भनेको आई लेख्न भुलेछ, आई यो आई हो, यहाँ आई हो, I by Z. यहाँ आई छ भने माइनस I छ भने यहाँ प्लस I लेख्नु पऱ्यो कम्प्लेक्स कन्जुगेटमा। ए भनेको चाहिँ एफ बाई फोर इको पावरमा capital K plus I small K A into 1 minus I by Z into 1 plus Z I भयो। ए एस्ट्रिक भनेको चाहिँ एफ बाई फोर, यहाँ आईको ठाउँमा माइनस वान लेखियो, माइनस वान माइनस I लेखियो। कम्प्लेक्स कन्जुगेट लेख्दा वान बाई जेड I लेखियो कम्प्लेक्स कन्जुगेट। ल हामीले के गरिन्छ भन्दा ए इन्टु ए एस्ट्रिक गर्छौँ। ए इन्टु ए एस्ट्रिक भनेको चाहिँ के लेख्छौँ भन्दा एफ बाई फोर इको पावरमा capital K plus I cap small K into 1 minus I by Z 1 plus Z I into F by four A asterisk भनेको चाहिँ एफ बाई फोर इको पावरमा capital K minus small I K 1 plus I by Z into 1 minus Z I। Or हामीले ए डट ए एस्ट्रिकलाई चाहिँ हामीले के लेख्न सक्छौँ, मोडुलस अफ ए स्क्वायर लेख्न सक्छौँ। त्यस कारणले गर्दा A square equal to F into F भनेको एफ स्क्वायर, एफ स्क्वायरलाई मोडुलस लेख्न सकिन्छ। फोर इन्टु फोर भनेको 16। त्यसपछि इको पावरमा अब इको पावरमा I minus I के इको पावरमा प्लस I के भनेको क्यान्सल आउट हुन्छ र इको पावरमा क्यापिटल के इको पावरमा क्यापिटल के भनेको चाहिँ क्यापिटल के डट इको पावरमा क्यापिटल के भनेको चाहिँ इको पावरमा टु केए लेख्न सक्छौँ, टु क्यापिटल केए। त्यसपछि 1 plus Z I Z I 1 minus Z I into 1 minus I by Z into 1 plus I by Z छ। अब हामीले ए एस्ट्रिक इक्वल टु एफको स्क्वायर 16 इको पावरमा टु केए, यसलाई हामीले के लेख्नु पर्ने, स्क्वायर लेख्न सक्यौँ, ए प्लस बीको होल स्क्वायर 1 माइनस जेड आईको whole square 1 square minus Z आईको whole square into वानको स्क्वायर माइनस I by जेडको whole square लेख्न सकियो। अब or A cap square equal to F एफको मोडुलसको square upon 16 1 minus Z आईको square into वानको स्क्वायर माइनस I by जेडको whole square लेखिएछ इन्टु इको पावरमा टु केए छ भन्ने। अब हामीले के गरिन्छ भन्दा 16 upon 1 minus I square Z square into यो अब ल्याइन्छ हामीले यो भनेको एफ मोडुलसको स्क्वायर अपन ए को भ्यालु निकाल्न गइरहेका छौँ र यसलाई चाहिँ हामीले 1 minus I by I square by Z square लेख्न सक्यौँ यहाँ। त्यसपछि इको पावरमा टु केलाई तल ल्याउँदा माथि जान्छ, माइनस टु क्यापिटल के हुन्छ र एफ मोडुलस स्क्वायर अपन ए को स्क्वायर इक्वल टु 16 इको पावरमा minus two KA upon 1 minus minus I square भनेको चाहिँ माइनस वान हो, minus one into minus one भनेको plus Z square into I square भनेको के हो, माइनस वान हो, माइनस इन्टु माइनस वान plus one plus one by Z square. Therefore यति यसलाई चाहिँ हामीले काई भन्छौँ, यसलाई प्रिफ्याक्टर भन्छौँ। Prefactor F cap F square by A मोडुलसको square equal to 16 by 1 plus Z square dot 1 plus Z minus two लेखियो।
अब e को पावर -2 kA हो। यो प्री फ्याक्टरमा आएको भ्यालु, यो चाहिँ एक्सपोनेन्सियल टर्म हो र यो टर्म चाहिँ यदि चाहिँ भ्यालिड हुने कन्डिसनमा मात्र चाहिँ टनेलिङ हुन्छ भन्ने देखाउने र भ्यालिड नहुने कन्डिसनमा चाहिँ टनेलिङ हुँदैन भन्ने कुरा चाहिँ हामीले सो गर्छौँ। यसलाई चाहिँ के लेख्छौँ भन्दा e को पावर -2 kA भनेको चाहिँ यो के हुनु पर्यो? भ्यालिड हुनु पर्यो। Valid for those value of A and M, N M and E भनेको मतलब चाहिँ ए चाहिँ स्मल हुनु पर्यो, भनेको ब्यारियर थिकनेस र ब्यारियर हाइट स्मल हुनु पर्यो र मास पनि स्मल हुनु पर्यो, ई पनि चाहिँ के हुनु पर्यो? लेस देन भी नटभन्दा कम हुनु पर्यो। भनेको मतलब चाहिँ ई को पावर -2 केएलाई हामीले यसरी लेख्न सकिन्छ, exponential -2 A into capital के को भ्यालु चाहिँ के छ भन्दा, क्यापिटल के को भ्यालु चाहिँ हामीले कता छ, क्यापिटल के इक्वल टु यहाँ लेखेर हिँड्छ कि क्यापिटल के भनेको यहाँ छ नि त। यो क्यापिटल के भनेको चाहिँ के भन्दा under root 2 m V naught minus E by h cut square हुन पर्यो इन्टु यो के भयो? ए भयो। अब यो भ्यालु चाहिँ भ्यालिड हुनलाई चाहिँ के हुन्छ भने एक्सपोनेन्सियल भ्यालु चाहिँ भ्यालिड हुनका लागि चाहिँ के हुनु पर्छ भन्दा for validity of exponential term or for tunneling effect to be happen, to be sustain भनौँ, to be sustain A value चाहिँ स्मल हुन पर्यो, यम भ्यालु पनि भेरी स्मल हुनु पर्यो, भेरी स्मल सिस्टमका लागि, र इको भ्यालु पनि के हुनु पर्यो त भन्दा smaller than, A value is smaller than V naught हुनु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो कन्डिसनमा मात्र, only this condition tunneling of particle is possible, otherwise not। भनेको मतलब यस्तो अदरवाइज not भन्ने कन्डिसन के हुन्छ? जब ए को भ्यालु इन्फाइनाइट आउँछ, धेरै छ, यमको भ्यालु पनि मास पनि बढी छ र इको भ्यालु चाहिँ भी नटभन्दा पनि बढी छ भने E value is much much greater than V naught भएको कन्डिसनमा चाहिँ एक्सपोनेन्सियल टूको पावरमा के भनेको चाहिँ not valid हुन्छ, भ्यालिड हुँदैन। त्यस कारणले गर्दा टनेलिङ हुँदैन। टनेलिङ हुनका लागि ए, एम र इको भ्यालु चाहिँ स्मल हुनु पर्यो। ए भनेको चाहिँ ब्यारियर थिकनेस। अब एप्लिकेसन अफ टनेलिङ इफेक्ट भनेको चाहिँ एउटा चाहिँ के छ त भन्दाखेरि कुनै पनि सिस्टमबाट चाहिँ अल्फा पार्टिकल निक्लिँदाखेरि चाहिँ अल्फा पार्टिकल त्यो अवस्थामा मात्र निक्लिन्छ जब दर बाइन्डिङ इनर्जीभन्दा कम भयो भने, न्युक्लियरको बाइन्डिङ इनर्जीभन्दा कम भयो भने चाहिँ अल्फा पार्टिकल इमिट गर्न सक्छ। अब एउटा चाहिँ एप्लिकेसन अफ टनेलिङ इफेक्ट भनेको चाहिँ, एप्लिकेसन अफ टनेलिङ इफेक्ट भनेको चाहिँ के लेख्न सकिन्छ त भन्दाखेरि alpha particle emission from radium, राडियमबाट चाहिँ अल्फा पार्टिकल निक्लिनु हो। जस्तै रेडियम भनेको चाहिँ के छ भन्दा 226 भएको सिस्टम हो। यसबाट चाहिँ अल्फा पार्टिकल भनेको चाहिँ के हुन्छ त भन्दा 4 हिलियम 2 हुन्छ नि, यसबाट 4 हिलियम र रेनियम आउँछ 224 भएको। अल्फा पार्टिकल इमिसनका लागि चाहिँ यो हुन्छ होइन। यसको लागि चाहिँ बाइन्डिङ इनर्जी अफ हामीलाई थाहा छ, बाइन्डिङ इनर्जी अफ चाहिँ के हुन्छ भन्दा बाइन्डिङ इनर्जी अफ रेडियम भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ लगभग कति हुन्छ भन्दा 10 टु पावर 8देखि 10 टु पावर 9 इलेक्ट्रोन भोल्टसम्म छ। र यदि अल्फा पार्टिकलको इनर्जी चाहिँ के छ त भन्दा इनर्जी भनेको चाहिँ कति छ भन्दा 77 10 to power 6 electron volt छ।
भने यो भ्यालु चाहिँ योभन्दा त अलि धेरै कम भयो, यो 10 टु पावर 8मा छ, 10 पावर 6मा छ भनेपछि अल्फा पार्टिकल चाहिँ टनेल भएर चाहिँ यो रेडियमको न्युक्लियसबाट चाहिँ निक्लिरहेको छ भन्ने कुरा देखाउन खोजेको कि यो। यो भनेको so the emission of alpha particle is only possible due to its energy। Energy भनेको कति छ? 77 10 to power 6 electron volt is smaller than 10 to power 8 or 10 to power 9, 10 power 9 electron भोल्टभन्दा कम छ नि त। त्यस कारणले गर्दा हामीले यसलाई चाहिँ कस्तो लेख्न सक्छौँ भन्दा यो टनेल सिस्टम भयो होइन, यो पार्टिकल टनेल हुने, यो यसको म्याक्सिमम् भनेको चाहिँ भी नट हो। भी नट भनेको 10 पावर 9 छ, तर यो अल्फा पार्टिकलको यो न्युक्लियर बाइन्डिङ इनर्जी भनेको चाहिँ 10 to power 9 electron volt छ भने यसको चाहिँ अल्फा पार्टिकलको इनर्जी भनेको चाहिँ इनर्जी अफ अल्फा पार्टिकल भनेको चाहिँ 77 10 to power minus plus electron volt छ। योभन्दा त कम भयो नि। त्यस कारणले गर्दा यो अल्फा पार्टिकल निक्लिएको कारण भनेको चाहिँ यसको इनर्जी चाहिँ त्यो बाइन्डिङ इनर्जी, त्यो न्युक्लियर बाइन्डिङ इनर्जीभन्दा चाहिँ कम भएको कारणले अल्फा पार्टिकल इमिट गरेको सिस्टमले भन्ने कुरा हो। र जस्तै क्वान्टम मेकानिकल इफेक्ट चाहिँ कहाँ युज गरिन्छ त भन्दा चाहिँ इलेक्ट्रोन ट्रान्सफर रियाक्सन मेकानिजम, जस्तै ट्रान्जिसन स्टेट थ्योरीमा चाहिँ ट्रान्जिसन स्टेट बन्ने प्रक्रिया चाहिँ कसरी हुन्छ भन्ने कुरालाई स्टडी गर्नका लागि पनि ट्रान्जिसन स्टेट थ्योरीलाई स्टडी गर्नका लागि पनि प्रयोग गरिन्छ। अर्को एप्लिकेसन के हो त भन्दाखेरि चाहिँ application to study the transition state theory, transition state theory। यो ट्रान्जिसन स्टेट थ्योरी बुझ्नका लागि र proton transfer mechanism, proton transfer mechanism, proton transfer mechanism, proton transfer मेकानिजमलाई study गर्नका लागि, इन्जाइम क्याटालाइसिसहरूलाई स्टडी गर्नका लागि, इन्जाइम क्याटालाइसिसलाई स्टडी गर्नको लागि प्रयोग गरिन्छ। इन्जाइम क्याटालाइसिस कसरी हुन्छ, प्रोटोनको ट्रान्सफर कति हुन्छ, प्रोटोन भनेको चाहिँ यहाँ के हुन्छ भन्दा प्रोटोन एच प्लस चाहिँ के हुन्छ त भन्दा टनेल भएर चाहिँ यो ट्रान्जिसन स्टेटमा चाहिँ के हुन्छ त भन्दा चाहिँ इन्टरमिडिएट फर्मेसन गराउँछ। इन्टरमिडिएटको स्टडी गर्नका लागि इन्टरमिडिएट कसरी बनाऊ, त्यसको चाहिँ के हुन्छ फिजिक्स केमिस्ट्री जान्नका लागि चाहिँ इन्टरमिडिएटको चाहिँ फिजिक्स जान्नका लागि चाहिँ हामीले प्रयोग गरिन्छ। अब अर्को चाहिँ के छ भन्दा एउटा चाहिँ कस्तो छ भन्दा एउटा इन्भर्जन अम्ब्रेला प्रोसेस भनिन्छ। जस्तै कस्ता मोलिकुलहरूमा भन्दा NH3 molecule हो, जसमा चाहिँ सिग्मा भी भन्ने ग्रुपहरू छन्। जस्तै NH3, PH3, AS, S3 भन्ने यिनी मोलिकुलहरूमा हुने अम्ब्रेला, इन्भर्जन अम्ब्रेला इफेक्ट भन्छन्। इन्भर्जन अम्ब्रेला इफेक्ट भन्छन्। यो भनेको चाहिँ के भन्दा चाहिँ यो मोलिकुल्सको चाहिँ स्ट्रक्चरमै फ्लिप आउट हुने के, जस्ट कस्तो भन्दा चाहिँ इरेक्ट इमेज बनाउने के। जस्तै NH3 छ होइन, यो NH3 छ, यसको मिरर इमेज के हुन्छ त भन्दा यस्तो गर्दा हुँदा इरेक्ट इमेज आउने कि, जस्ट अपोजिट इमेज यस्तो आउने कि, हाइड्रोजन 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 हो। यस्तो बनाउन अम्ब्रेला इफेक्ट सेट गर्न चाहिँ यो अम्ब्रेला सेपको छ, उल्टै इन्भर्जन अम्ब्रेला सेप बनाउनको लागि चाहिँ यदि चाहिँ यसको इनर्जी चाहिँ होइन, यो NH3मा हुने इन्भल्भ हुने यो हाइड्रोजनहरू छ नि, यिनीहरू चाहिँ टनेल हुन्छन् अरे कि, यिनी हाइड्रोजनहरू, यिनी हाइड्रोजन र यो बोन्डिङ छ नि, बोन्डिङबाट टनेल भएर यता सिफ्ट हुन्छ, यो यता सिफ्ट हुन्छ, यो यता सिफ्ट हुन्छ अरे कि। यो टनेलिङ हुने कारण, टनेलिङ हुन्छ भनेपछि यो नाइट्रोजनमा र यिनीहरूमा भएका हाइड्रोजनहरू, नाइट्रोजनमा भएका वरिपरिका हाइड्रोजनहरू, प्रोटोनहरू चाहिँ यिनीहरू टनेल भएर चाहिँ अम्ब्रेला इफेक्ट सो गर्छन् भनियो। र यसलाई चाहिँ हामीले यसरी डिफाइन गर्न सकिन्छ। यो त फर्म भइहाल्यो होइन। यस्तोलाई हामीले के लेख्यो भन्दा यो म्याक्सिमम् इनर्जी हो, चाहिने इनर्जी, र यो चाहिँ इन्भर्जन हुँदाखेरि सुरुमा यसको इनर्जी यहाँ पार्टिकल यहाँ थियो होइन, यो पहिला यहाँ चाहिँ NH3 भन्ने यस्तो यस्तो पोजिसनमा थियो, यस्तो स्ट्रक्चरमा थियो र जस्तै यहाँ पुग्दाखेरि यो पार्टिकल घुमेर यहाँ पुग्दाखेरि चाहिँ यहाँनिर टनेल भएर यहाँ पुग्दाखेरि चाहिँ यसको स्ट्रक्चर चाहिँ जस्ट अपोजिट हुन्छ कि। भनेपछि यस्तो हाइड्रोजन, यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन हुन्छ। र अर्को चाहिँ स्क्यानिङ टनेलिङ माइक्रोस्कोपीमा चाहिँ टनेलिङ करेन्ट कसरी फ्लो हुन्छ त भन्ने कुरो, टनेलिङ करेन्ट कसरी फ्लो हुन्छ भन्ने कुरो पनि यसले स्टडी गर्छ। फर सेम टेममा यो भनेको एएफएममा चाहिँ के हुन्छ, एएफएममा चाहिँ हामीले पाइजो इलेक्ट्रोनिक टिप लेखिन्छ नि, यो चाहिँ सर्फेस अफ स्याम्पल हुन्छ, सर्फेस अफ स्याम्पल हुन्छ। यहाँ पाइजो इलेक्ट्रोनिकको यो के हुन्छ भन्दा एकदम फाइन, एकदम फाइन, यो डिस्टेन्स चाहिँ एकदम फाइन हुन्छ, एकदम थोरै हुन्छ, यो टिप हुन्छ। अब यिनीहरू यहाँ बिचको डिस्टेन्स चाहिँ यो एकदम भेरी स्मल भएको कन्डिसनमा इलेक्ट्रोनहरू चाहिँ के हुन्छन् भन्दा टनेल हुन्छन् अरे कि। यो टिपबाट आउने इलेक्ट्रोनहरू यो सर्फेसमा टनेल हुन्छन् अरे। सर्फेस भनेको चाहिँ यो सर्फेस कस्तो हुन्छ त भन्दा यो स्याम्पलको सर्फेस यस्तो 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 परेको हुन्छन् अरे। हामीले यसलाई नबुझे यसको चाहिँ इलेक्ट्रोनिक स्ट्रक्चर बुझ्नलाई चाहिँ यहाँदेखि इलेक्ट्रोन टनेल भएर जान्छ। यो टनेलिङ प्रोसेस त्यो सेम टाइममा त्यो बेला मात्र पोसिबल छ जब चाहिँ इलेक्ट्रोनले टनेलिङ इफेक्ट सो गर्छ, टनेलिङ इफेक्ट सो गर्छ भन्ने कुरा देखाउन सकियो भने चाहिँ सेम टाइममा चाहिँ इलेक्ट्रोनले चाहिँ इलेक्ट्रोनहरू चलो होइन, इलेक्ट्रोन टनेल हुँदा चाहिँ यसले चाहिँ के दिन्छ, टनेलिङ करेन्ट सो गरेर आउँछ। टनेलिङ करेन्ट भनेको चाहिँ टनेलिङ करेन्टलाई I equal to eco पावरमा -2kz निकाल्छौँ, अघिको जस्तै फर्म हो। अब यहाँ जेडको भ्यालु के हुन्छ र यो पोसिबिलिटी हुन, यो चाहिँ भेरिएबल हुनलाई, यो चाहिँ सस्टेन हुनलाई चाहिँ यो भ्यालु टनेलिङ करेन्टलाई चाहिँ के हुन्छ त भन्दा टनेलिङ करेन्ट चाहिँ के हुन्छ भन्दा I equal to eco पावरमा यस्तो भयो, I equal to eco power -2kz। यसलाई भ्यालिड हुनका लागि यो टनेलिङ करेन्ट भ्यालिड हुनका लागि टनेलिङ करेन्ट फलो भइराख्नलाई चाहिँ के हुनु पर्यो त भन्दाखेरि यो चाहिँ भ्यालिड हुनु पर्यो, फाइनाइट भ्यालु हुनु पर्यो। यो फाइनाइट भ्यालु हुनका लागि मासको भ्यालु स्मल थोरै हुन्छ र डिस्टेन्स टिप र त्यो सर्फेसको डिस्टेन्स भनेको चाहिँ स्मल हुन्छ। यसलाई भन्छ टिप र tip and surface distance solo हुनु पर्यो। र अर्को चाहिँ energy is smaller than V naught। यति कन्डिसन भयो भने चाहिँ पार्टिकल टनेल हुन्छ त्यो सर्फेसको स्टडी गर्दाखेरि भन्ने कुरा हो।